लगाउँदै हुनुहुन्छ र महासचिव पौडेललाई अबिर लगाउनका निम्ति म आग्रह गर्छु।
समायोजन कार्यक्रममा उपस्थित हाम्रो पार्टीका महासचिव कमरेड विष्णु पौडेल, केन्द्रीय समितिका सबै सहयोद्धा कमरेडहरू, मान्य सदस्यहरू अनि भर्खरै पार्टीमा जोडिनुभएका सीमा विक र उपस्थित कमरेडहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला त म सीमाजीलाई धन्यवाद पनि भन्न चाहन्छु र तपाईले सही निर्णय लिनुभएको छ त्यसको निम्ति विशेष रूपले र आउने दिनमा तपाईको अझ निरन्तर प्रगति होस्, सफलतातिर तपाई निरन्तर अगाडि बढ्नुहोस् भनेर बधाई र शुभकामना पनि भन्न चाहन्छु र तपाईलाई पार्टीमा स्वागत पनि गर्न चाहन्छु। सीमाजी चाहिँ नयाँ चाहिँ हाम्रो लागि होइन, अझ मेरो लागि त झन् हुँदै होइन, किनभने धेरै समयसम्म हिजो विभिन्न खालका आन्दोलन, अन्तर्क्रिया, छलफल, बहस, मोर्चाबन्दी यो सबैमा म आफै आफ्नै संयोजनमा धेरै समयसम्म सीमाजी रहनु भएको थियो भिन्न पार्टीको तर्फबाट र अहिले फेरि एउटै पार्टीमा जोडिन आइपुग्नु भएको छ। यो हामी सबैको निम्ति, हाम्रो पार्टीको निम्ति खुसीको कुरा हो। उहाँले हिजो संविधान सभाको सदस्यका हैसियतले सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको निम्ति भनेर नै आवाज उठाउनु भएको थियो र अहिले यही पार्टीले नै देशमा समृद्ध र विकासको नेतृत्व गर्न सक्छ, जनताको भावना अनुसार काम गर्न सक्छ भन्ने विश्वाससहित नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएको छ। मलाई लाग्छ उहाँले गरेको यो निर्णय बिल्कुल समयानुकूल पनि छ, सही पनि छ। यस अर्थमा उहाँ धन्यवादको पात्र हुनुहुन्छ। म यो अवसरमा माननीय गङ्गा चौधरीजीलाई पनि धन्यवाद भन्न चाहन्छु। उहाँले सायद सीमाजीसँग पहिला पहिलाको सबै कुरा सम्झेर पनि होला धेरै अन्तर्क्रिया गरेर उहाँले एक खालको सहजकर्ताको भूमिका खेलेर पनि सीमाजीलाई यति नै बेला पार्टी प्रवेशको वातावरण बनाउनु भयो। त्यसको लागि गङ्गाजीलाई पनि म धन्यवाद भन्न चाहन्छु। र अब यो विषयलाई चाहिँ एउटा प्रक्रियाको नयाँ कडी, कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने र देशमा समाजवादको आधार निर्माण गर्ने गरी समृद्धि तिर अगाडि बढ्ने अभियानकै एउटा कडी हो। हामीले जति बेला गत साल चाहिँ अब त्यो दिन आउँदै पनि छ, जेठ 3 गते पार्टी एकताको घोषणा गरेका थियौँ र हामीले दुईटा ठुला कम्युनिस्ट पार्टीहरूको एकता गरिसकेपछि एउटा आधारभूमि चाहिँ तयार भयो। एउटै कम्युनिस्ट पार्टी नेपालमा बनाउने प्रक्रियाको ठुलो आधार चाहिँ तयार भयो। 2019 सालबाट विभाजनको चाहिँ पीडा र श्रृङ्खला खेपेको कम्युनिस्ट आन्दोलनले अब एकताको नयाँ प्रक्रिया र नयाँ खुसीतिर यो अगाडि बढ्दैछ भनेर भनेका थियौँ र यहाँसम्म आइपुग्दा थुप्रै कम्युनिस्ट आन्दोलनका योद्धाहरू समाहित हुँदै जाने, यो एकतालाई अझ पूर्णतातिर लैजाँदै जाने प्रक्रिया अगाडि बढेको छ र आज सीमाको पार्टी प्रवेश पनि त्यही प्रक्रियाको नयाँ कडी नै हो। खेमलालजीले अघि नै भनी पनि सक्नुभयो र उहाँ आज त एकजना संविधान सभाको सदस्य हिजोको हैसियतमा चाहिँ प्रवेश गर्नुभएको छ, तर उहाँको साथमा थुप्रै कार्यकर्ता र समूह छन् भन्ने कुरा मलाई जानकारी पनि छ र अब यो प्रक्रिया पनि अगाडि बढ्नेछ। आउने दिनमा मलाई लाग्छ बाँकी रहेका साना ठुला कम्युनिस्ट समूहहरू पनि यही केन्द्रमा जोडिन आइपुग्नु हुनेछ भन्ने हाम्रो विश्वास छ। हामी निरन्तर प्रयास गरेका पनि छौँ। अहिले मैले लामो व्याख्या गर्नु छैन, थुप्रैसँग सम्पर्क भइराखेको छ, छलफल भइराखेको छ। हामी पार्टीसँग जोडिन चाहन्छौँ, हामीलाई छिटो छलफल गर्न पर्यो, जोड्न पर्यो भन्ने खबरहरू देशैभरिबाट आइराखेका छन्, तराई मधेसदेखि पहाड हिमालसम्म। र मलाई लाग्छ आउने दिनमा एउटै कम्युनिस्ट पार्टी बनाएर लैजाने अनि समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा भनेर हामीले जे अगाडि सारेका छौँ त्यसलाई सफल पार्ने प्रक्रियातिर हामी अगाडि बढ्दै जानेछौँ।
अब यो काम आफैमा महान पनि छ। कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने, एउटै कम्युनिस्ट पार्टी बनाउने अनि राष्ट्रको स्वतन्त्रता, स्वाधीनता र एकतालाई सुदृढ गरेर बलियो बनाएर लिएर जाने, जनताको आकांक्षा अनुसार विकास निर्माण र समृद्धिको अभियान चलाउने, सामाजिक न्याय र सुरक्षा सहितको राष्ट्रिय पुँजीको विकास गर्ने र समाजवादको आधार तयार पार्ने, यी कुराहरू भन्न पनि जति सरल छन् ती त्यति नै महान पनि छन् र त्यति नै चुनौतीपूर्ण पनि छन्। किनभने कम्युनिस्ट पार्टीको नेतृत्वमा 21औं शताब्दीमा जनताको लोकप्रिय मत लिएर झन्डै 2/3 बहुमत प्राप्त गरेर अनि सरकारको नेतृत्व गर्ने कुरा चाहिँ कैयौँ मानिसहरूलाई पचिराखेका छैन। त्यसकारण यसलाई के गरेर बिथोल्न सकिन्छ, के गरेर भ्रम पार्न सकिन्छ, के गरेर चाहिँ त्यहाँ नेताहरूको बिचमा चाहिँ कचिङ्गल पैदा गर्न सकिन्छ भनेर कसरतहरू हिजो पनि भएका थिए। एकता हुनु अगाडि अब एकता हुने भयो भन्ने बेलामा पनि हामीले त्यसलाई परास्त गऱ्यौँ र एकता गऱ्यौँ। अहिले अब यो एकता प्रक्रिया चाहिँ अलिक ढिलो हुँदा, तल्ला कमिटीहरूको एकता ढिलो हुँदा के हो भन्ने जस्तो चाहिँ प्रचारबाजी पनि भयो। तर हामीले केही दिन अगाडि जिल्ला कमिटीको एकता टुङ्ग्याएर आज मात्रै पनि हामी एक कदम अगाडि बढिसकेका छौँ। हामीले पोलिट ब्युरो बनाउने, कार्यविभाजन गर्ने, जनसङ्गठनको एकता गर्ने प्रक्रियामा अब हामी अन्तिम टुङ्गोमा पुगेका छौँ। तपाईँ पत्रकार साथीहरूले केही दिनभित्रै यो घोषणा पनि तपाईँहरूले चाहिँ लेख्न पाउनुहुन्छ, छाप्न पाउनुहुन्छ, प्रचार गर्न पाउनुहुन्छ भनेर पनि म राख्न चाहन्छु। यो आम नेपालीहरूको निम्ति पनि, प्रगतिका पक्षधर सबैको निम्ति पनि खुसीको कुरा हुने नै छ। र अब अहिले सरकारको तर्फबाट अब नीति कार्यक्रम हिजो मात्रै पारित भयो, अब बजेटको तयारी हुँदैछ। विगतका अनुभवहरूको समीक्षा सहित यो पटक जनताले चाहे जस्तो गरिकन उनीहरूलाई उत्साह र भरोसा दिलाउने गरिकन बजेटको तयारी भइराखेको छ। मलाई लाग्छ विभिन्न खालका प्रतिक्रियावादी, विभिन्न खालका भ्रमपूर्ण प्रचारहरू, षड्यन्त्रहरूलाई परास्त गर्दै नेपाली जनता र नेपालको कम्युनिस्ट आन्दोलन र हाम्रो पार्टी निरन्तर अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। कमसेकम हामी नेतृत्वमा भएकाहरू थुप्रै झरी बादल, थुप्रै चाहिँ वसन्त चाहिँ सबै कुरा हेरेर भोगेर आएको हुनाले र पटक पटक चाहिँ भएका विभिन्न षड्यन्त्रहरूलाई र दमनलाई परास्त गर्दै एकपछि अर्को कदम विजयतिर अगाडि बढेको हुनाले हाम्रा कदमहरू कहिलेकाहीँ अप्ठ्यारा हुन् कि भने जस्तो देखिन सक्छन् कुनै कोणबाट हेर्दा, तर हामीलाई के विश्वास छ भने हामी यसलाई सफलताको शिखरसम्म लान सफल हुनेछौँ। नेपाली जनताको, नेपाल राष्ट्रको पनि यही आवश्यकता र चाहना हो। फेरि एकचोटि म सीमाजीलाई स्वागत गर्दै र उहाँलाई बधाई भन्दै, उहाँको सही निर्णयको लागि धन्यवाद भन्दै मेरो संक्षिप्त मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद।
लगाउँदै हुनुहुन्छ र महासचिव बन्नेलाई अबिर लगाउनका निम्ति म आग्रह गर्छु। अब म यद्यपि सीमा विक एकजना सभासद र एकजना महिला र एकजना दलित र उत्पीडित समुदायको प्रतिनिधित्व गर्ने जुझारू राजनीतिक कर्मी हुनुहुन्छ। उहाँको प्रवेश यद्यपि उहाँले अहिले आफ्नो मन्तव्यमा राख्नुहुनेछ, उहाँको पछाडि विधानसभाको सदस्य मान्य सीमा विकजीलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। धेरै लामो कार्यक्रम छैन, संक्षेपमा यो कार्यक्रम समापन गर्ने हाम्रो सोच भएको छ। पत्रकार मित्रहरू अगाडिदेखि आएर प्रतीक्षामा बसिरहनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी वामपन्थीहरूको ध्रुवीकरणको अभियानको नेतृत्व गरिरहेको पार्टी संविधान सभाको सदस्य भएर संविधान सभामा महत्त्वपूर्ण भूमिका खेलेको एकजना महिला र उत्पीडित समुदाय, दलित समुदायको एउटा जुझारू नेत्री हुनुहुन्छ। त्यसपछि संविधान सभाको अन्तिम अन्तिम क्षणमा उहाँ चाहिँ नयाँ शक्ति पार्टीमा प्रवेश गरेर त्यहाँको केन्द्रीय समितिमा रहेर उहाँले आफ्नो भूमिका राजनैतिक रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो र अहिले वामपन्थी ध्रुवीकरण र कम्युनिस्टहरूको एउटै केन्द्र निर्माण गर्ने सन्दर्भ र अभियान चलिरहेको सन्दर्भमा आज उहाँले महत्त्वपूर्ण निर्णय गर्नुभएको छ र।
कमरेड पुष्प कमल दाहालज्यू, महासचिव विष्णु पौडेलज्यू, केन्द्रीय सदस्यज्यूहरू, साथमा पत्रकार मित्रहरूलाई म हार्दिक अभिवादन र नमस्कार गर्छु। म आज भन्दा पहिला दोस्रो संविधान सभाको सदस्य थिएँ। म राष्ट्रिय जनमुक्ति पार्टीको तर्फबाट भएको हो। त्यसपछि म नयाँ शक्ति पार्टीमा केन्द्रीय सदस्य रहेर म काम गरेको हो। अब केन्द्रीय म त्यो पार्टीको एजेन्डा र बुझेर म त्यहाँ गएको, राम्रो एजेन्डा देखेर, तर उहाँ मात्रै पेपरमा मात्रै सीमित भयो, त्यो कार्यान्वयन हुन सके थिएन। साथमा म यो पार्टीमा आउनेको कारण भनेपछि यो पार्टीको जो अहिले तीन तहमा छ, सङ्घ, प्रदेश र स्थानीय, यसमा जो अहिले भइराखेको छ प्रगति, इम्प्रुभमेन्ट जो भइराखेको छ, हाम्रो देशको जो चाहने हाम्रो समृद्धि नेपाल चाहिन्छ, यो पार्टीमा भइराखेको छ। त्यही भएर यो पार्टीलाई मैले यसको एजेन्डा, यसको राम्रो कामहरू भइराखेको छ, त्यही भएर म यो पार्टीमा आउनलाई उत्सुक थिएँ, आएँ, यो पार्टी जोइन गरेँ। म यति नै राख्दै सबैले पूर्ण धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। मेरो साथमा हजारौँ हजारौँ आइराख्नु भएको छ जनप्रतिनिधिहरू, जनताहरू। उहाँलाई म अहिले त म सिङ्गली नै आउँदैछु, पछि मेरो साथमा थुप्रैजना आउँदै हुनुहुन्छ। धन्यवाद।